तिनवटा। यस्तो सम्झौता गर्नुपर्छ भन्दाखेरि एकदमै नराम्रो लाग्थ्यो हामीलाई। अब चलचित्र सङ्घको सबै निर्माताहरू यसरी नै जान्छ कि जस्तो अनुभव पनि भएको थियो मलाई।
यहाँहरूको लोकप्रिय युट्युब च्यानल कोची नेपाल हेरिनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई जीवनको पहिलो यात्रा अथवा फर्स्ट स्टेप कार्यक्रममा हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, फर्स्ट स्टेप कार्यक्रममा मान्छेका जीवनका भोगाईको विषयमा हामी केन्द्रित गर्नेछौँ। त्यो पनि यस्तो केन्द्रित गर्नेछौँ, जीवनको पहिलो पटक उहाँहरूले भोग्नुभएको विषयवस्तु, सम्झना योग्य कुराहरू यहाँहरूको लोकप्रिय च्यानल कोची नेपालमा हामी प्रस्तुत गर्ने गइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, हाम्रो कार्यक्रम फर्स्ट स्टेपमा आजको एपिसोडमा पनि यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छौँ। यहाँको जीवनको पहिलो भोगाई अथवा फर्स्ट स्टेप कार्यक्रममा हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँलाई कोची नेपालको लोकप्रिय फर्स्ट स्टेप कार्यक्रममा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्छु। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
नमस्कार, म सुजाता केसी।
पहिलोचोटि स्कुल जाँदाको अनुभव सुनाइदिनु न।
पहिलोचोटि स्कुल जाँदाखेरि फर्स्टमा स्कुल जान मान्दैन थिएँ, रुन्थेँ म। दिदीहरूको क्लासमा गएर दिदीहरूसँग बस्छु भनेर म धेरै झगडा गर्थेँ। त्यहाँबाट साथीहरू, नयाँ नयाँ साथीहरू भेट्न थाल्यो, उनीहरूसँग ग्याङ बनेर हामी स्कुलमा ग्याङ भएर बस्न थाल्यौँ।
पहिलो जुन हुन्छ नि स्कुल जाँदाखेरि जाँच दिँदाखेरि कस्तो अनुभव भयो?
हजुर, जाँच दिँदाखेरि एकदमै डर लाग्ने, एक्जाम दिँदाखेरि के आउला क्वेसनको एन्सर आफूले गर्न सक्ने कि नसक्ने, लास्टै डर लाग्थ्यो।
पहिलो कलेज?
कलेज त गएन म,
कलेजै पढेन?
पढिनँ म कलेज।
पहिलोचोटि काठमाडौँ आउँदाखेरि?
म यहीँ काठमाडौँमै जन्मेको भएर अब काठमाडौँ त कहाँबाट आउनु,
पहिलो विदेश भ्रमण?
छैन अहिलेसम्म।
पहिलो लभ?
पहिलो लभ मेरो एउटा बच्चादेखिको साथी थियो, अनि हामी यहीँ बस्थ्यौँ घरमा सँगै। हाम्रो अब लभ पर्थ्यो, उसले मन पराउँथ्यो, मैले पनि मन पराउँथेँ। त्यहाँबाट पछि उसको आमाको डेथ भएपछि अनि ऊ कहाँ गयो थाहा भएन।
पहिलो धोका?
पहिलो धोका एकजना साथी थियो, अनि उसले अब त्यस्तै लङ लास्टिङसम्म साथ दिन्छु भनेर भनेको थियो, पछि अब बिचमा आएर अर्कै पायो, अर्कैसँग गयो।
पहिलो धोकाको पनि महसुस भइसक्यो।
भयो।
पहिलो दुर्घटना?
दुर्घटना त्यही हो, म एकचोटि स्कुल पढ्दै थिएँ, 3 क्लासमा थिएँ म। अनि 3 क्लासमा हुँदाखेरि हामी घरभन्दा बाहिर पानी लिन जानु पर्थ्यो मलाई। अनि पानी लिन जाँदाखेरि त्यो खोलामा म एकचोटि डुबेको थिएँ। डुबेर त्यहाँबाट एकैचोटि बेहोस भएँ, बेहोस भएर अनि हस्पिटल जाँदाखेरि जो 2 वर्षसम्म म हस्पिटलमै भर्ना भएर बसेँ।
पहिलो हस्पिटलको महसुस पनि बताइदिनु न।
पहिलो हस्पिटलमा महसुस अब के हुनु, यत्रो यत्रो ठुलो ठुलो सुई राखेर ढाडबाट पानी झिकेर मान्छेलाई रोङ्ना हाँसु पारिदिनुहुन्थ्यो।
पहिलो अनुभव सबै चिजहरू बताउनु पर्ने हुन्छ। पहिलो जब?
पहिलो जब मैले एउटा सुपर मार्केटमा गरेको थिएँ, अनि त्यहाँ काम गरेँ यताउति, अनि पछि सकिनँ, अनि त्यहाँबाट मैले छोडेँ।
पहिलोचोटि कहिले रुनुभयो?
पहिलोचोटि लाइफमा बोयफ्रेन्डले धोका दिँदाखेरि रोएको थिएँ।
त्यो अनुभव पनि बताइदिनु न।
त्यो अनुभव जे होस् एकदमै रुन मन लाग्थ्यो त्यतिखेर। अब एकदमै ट्रु लभ गरेको थिएँ, एक्कासी बिचमा आएर धोका दियो, अनि रुएँ घरमा बसेर टन्नै रुएँ म।
पहिलोचोटि पैसा हराउनु भएको छ,
पैसा एकचोटि हराएको छु मैले।
त्यो बारेमा के बताउनु?
म उता स्कुल जाँदै थिएँ, स्कुलबाट मलाई छात्रवृत्ति आएको थियो, अनि त्यो लिएर म घर जान्छु भनेर म घरको जाँदै थिएँ बाटोमा, अनि बाटोमा मेरो पैसा लस भयो। त्यहाँबाट फेरि फर्केर म गएँ, बाटोमा खोज्न जाँदाखेरि पाएन, त्यहाँबाट म घर गएँ।
पहिलोचोटि कुटै कोबाट खानुभयो
कुटै त पहिलोचोटि मेरै मम्मीबाटै हो।
त्यो पनि बताइदिनु न।
जहिले स्कुलबाट आउँथेँ बाहिर यता साथीभाइहरू भेट्न जान्थेँ, साथीभाइहरूसँग खेल्न जान्थेँ, जाँदाखेरि मम्मीले सिस्नो पानी लगाइदिनु भएको थियो मलाई।
पहिलो दुर्व्यवहार?
पहिलो दुर्व्यवहार त्यस्तो खासै छैन।
अनि पहिलोचोटि भोक लाग्दाको फिल?
भोक लाग्दाखेरि त्यही हो, घरमा कोही हुनुहुन्न थियो फ्यामिली, स्कुलबाट आउँथेँ, स्कुलबाट आउँदाखेरि घरमा केही खानेकुराहरू पनि थिएन, भोकले लास्टै चुर भएको थिएँ स्कुलमा। अब यताउति साथीभाइहरूसँग रमझम गरेँ, खेलेँ। अब पढेर आउँदाखेरि खानाहरू थिएन घरमा, लास्टै भोक लागेको थियो। जे होस् रियलाइज भएँ।
पहिलोचोटि आउट अफ भ्याली जाँदाखेरि,
आउट अफ भ्याली म त्यही इटहरी गएको थिएँ। फर्स्ट टाइम प्लेनमा गएको थिएँ, अहिलेसम्म प्लेन चढेको थिएन। जे होस् प्लेनमा डर लागिरहेको थियो, कसरी जाऊँ, कसरी तल ओर्लिने होला, कहिले ल्यान्ड हुने होला जस्तो भएको थियो। जे होस् खुसीसँग पुगेँ म।
पहिलोचोटि सिनेमा हेरेको,
पहिलोचोटि सिनेमा मैले पापी मान्छे हेरेको थिएँ। जे होस् एकदमै रुवाएको थियो लास्ट सिनमा, जुन त्यो बिछोडमा एकदमै रुन मन लाग्थ्यो।
पहिलोचोटि फेल हुँदाखेरि
पहिलोचोटि फेल हुँदाखेरि त्यही हो, म बिरामी भएर हुँदाखेरि फेल भएको थिएँ।
कति क्लासमा?
3 क्लासमा।
अनि पहिलो लाइफमा पहिलो मान्छेको हरेक हरेक घटनाहरू घट्ने गर्छन् नि, जस्तै आफ्नो लागि अविस्मरणीय पहिलो घटना,
हजुर, त्यस्तो घटना त छैन मेरो लाइफमा।
पहिलो म्युजिक भिडियो खेलेको, पहिलो फोटोसुट,
पहिलो फोटोसुट गरेको, त्यहाँबाट म्युजिक भिडियो, प्र्याङ्क भिडियोहरू खेलेँ मैले।
पहिलो फोटोसुटको बारेमा,
पहिलो फोटोसुट गर्दाखेरि एउटा दाइले चिन्नु भएको थियो, मसँग बोलचाल हुनुभयो। उहाँले मलाई फोटोसुट गर्न जाऊँ, म यसरी उ गरिदिन्छु, म यसरी म्युजिक भिडियोहरूमा, फिल्महरूमा, यो न्युज पेपरहरूमा उ गराइदिन्छु भन्नुभएको थियो। अनि म उहाँसँग गएर फोटोसुट गराएको थिएँ।
पहिलो म्युजिक भिडियो
पहिलो म्युजिक भिडियो जो हाम्रो एउटा दाइको म्युजिक भिडियो गराएको थिएँ मैले, अनि उहाँसँग मिलेर म्युजिक भिडियो गरेँ।
पहिलोचोटि हेर्दा कस्तो लाग्यो आफ्नो म्युजिक भिडियो?
जो राम्रै लाग्यो, अलिअलि कहाँ कहाँ नमिलेको जस्तो भएको थियो, अनि जे होस् राम्रोसँग चल्यो म्युजिक भिडियो।
अब पहिलो अनुभव तपाईँलाई थाहा छ, सेक्सको अनुभव छ?
पहिलो अनुभव थाहा भएन,
पहिलो छैन अनुभव, पहिलो बिछोडमै भइसक्यो होइन हाम्रो।
छैन। हजुर।
अनि पहिलोचोटि तपाईँलाई नराम्रो लागेका चिजहरू मध्येमा अथवा खुसीको पहिलो खुसी के हो?
हजुर, पहिलो खुसी जे होस् एउटा नयाँ ठाउँमा घुम्न जाँदाखेरि एकदमै खुसी लागेको थियो मलाई। मैले देख्दै नदेखेको ठाउँमा जाँदाखेरि एकदमै रमाइलो लागेको थियो, ठाउँहरू हेर्दाखेरि भ्यूहरू एकदमै राम्रो लागेको थियो। अनि त्यहीँनिर बसौँ, त्यहीँ नै उ गरौँ जस्तो भएको थियो।
अघि हामीले भन्यौँ नि पहिलोचोटि चलचित्रका निर्माताहरूले त्यो सम्झौता गर्नुपर्छ भन्दा कस्तो लाग्यो?
हजुर। त्यस्तो सम्झौता गर्नुपर्छ भन्दाखेरि एकदमै नराम्रो लाग्थ्यो हामीलाई। अब यसरी नै सबै चलचित्र सङ्घको सबै निर्माताहरू यसरी नै जान्छ कि जस्तो अनुभव पनि भएको थियो मलाई। तर कतिपयहरू चाहिँ आफू त्यसरी गएको पनि हुँदैन थियो, अनि मलाई त्यस्तो गर्दाखेरि नरमाइलो लाग्थ्यो।
पहिलो अन्तर्वार्ता,
पहिलो अन्तर्वार्ता यसमै हो, फर्स्ट टाइम अन्तर्वार्ता।
फर्स्ट अन्तर्वार्ता हो, किन यसभन्दा अगाडि गरेन?
हजुर। अह, गरेन मैले।
कसैले पनि सोधेन?
सोध्न त सोधेको थिएँ एक दुईजनाले, अनि त्यति चासो पनि गर्नु भएन, मैले पनि चासो गरिनँ।
ओके, अरू के भन्नु छ पहिलो अनुभवबारे?
अरू त्यस्तो खासै त छैन अनुभवहरू त।
कतिवटा बोईफ्रेण्ड भयो अहिलेसम्म?